एकजना आमाले यहाँ के गर्दै हुनुहुन्छ, म चाहिँ यसो उहाँको केही सानो भिडियो क्लिप बनाउन चाहन्छु है। यस्तो म गर्दै गर्दा सुर्खेतको बाटोमा आज एउटा आमै नमस्ते, सन्चै हुनुहुन्छ? कहाँ हो घर हजुरको?
माथि चिसापानी।
कुन ठाउँ? यहाँ के गरेर बस्नु भएको छ त?
है।
यहाँ के गरेर बस्नु भएको छ?
यहाँ गाईहरू लिन्छु जान्छु।
हजुरको घर कहाँ हो? चिसापानी? कुन ठाउँ बस्नुहुन्छ? ए बोल्नु, यसरी बोल्नु। हजुर यहाँ के गर्नुहुन्छ भने?
यो साग सब्जी छानी लिन्छु।
यो सब्जी लिएर आउनुभयो? कहाँबाट?
तल मैले।
घरमा को को हुनुहुन्छ?
घरमा बुहारीहरू छन्।
बुहारीहरू हुनुहुन्छ? भोक त लागेको छैन?
भोक लागेको
मलाई बिस्कुट चाउचाउ र पानी ल्याइदिन्छु के। ए यता दिदी आउनुभएको छ।
खाना
तपाईँको घरमा को को हुनुहुन्छ भनेको?
तरकारी छानेर लिन्छु।
हजुर तरकारी छानेर लिनुहुन्छ। अनि घरमा छोराबुहारीले माया गर्नुहुन्छ तपाईँलाई?
अब छोराहरू घर छैनन्, बुहारीहरू
अहिले छोराबुहारीले माया गर्दैनन्
छोराबुहारीले माया नगरेपछि हजुरले आफ्नै बाध्यताले अनि समस्याले जिउ एउटा पेट गुजारा गर्नको लागि, आफू बाँच्नको लागि हजुरले अनि जस्तै पसलहरूमा यसरी फालेको चिज सम्हालेर राख्नुहुन्छ होइन? तपाईँको छोराबुहारीले यो भिडियो हेर्छन् भनेपछि छोराबुहारीलाई के भन्न सक्नुहुन्छ? छोराबुहारीले साथ दिनु भएको छैन होइन तपाईँलाई?
अब छोराहरू तलतिर छन्, अब बुहारीहरू छन्। अब बुहारीहरू पनि काम लागेर खान्छन्। अब काम लागि खायौँ, अब त्यही त हामीले काम लाग्यो भने खायौँ भन्ने भने अब अर्कै छोरी भने ल्याउ ल्याउ भन्नु पनि भएन। आफूले चढ पाएको त्यो चलाउँथ्यो भने ए माने कमाइकन खाउँ भन्ने भनेको छन्।
अहिले हजुर कति वर्ष हुनुभयो त?
म 72 वर्ष।
हजुर तपाईँ 72 वर्ष हुनुभयो? 72को वर्षको आमाले यसरी आफ्नो दुःख आफै गर्नुभएको छ। म चाहिँ यसो बाटोमा हिँड्दै गर्दा उहाँलाई सानो केही खानेकुरा, पानी र बिस्कुट चाउचाउ किनेर ल्याइदिन मन लाग्यो। मेरो आमा जस्तै हुनुहुन्छ साथीहरू, तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ ठ्याक्कै सुर्खेतको
घन्टाघर।
घन्टाघर नजिकै एउटा आमाको आफ्नो कामलाई सबैले सम्मान गरौँ। यहाँ नजिकै एउटा आउनुभएको छ। अनि छोराबुहारीले हुनुहुन्छ भने चाहिँ साथ दिनु होला, सपोर्ट गर्नु होला। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ। हजुरको नाम के हो?
मेरो नाम सेतु हो।
सेतु हो। घर कुन ठाउँ हो?
घर चाहिँ यहाँ चिसापानी हो त भने।
चिसोपानी हो।
यहाँ पहिला घर त हामीहरू यहीँ थियो,
घर छ? हजुर।
बिटौसबाट यतातिर थियो। यहाँबाट चाहिँ उठाएर आजकल।
ल हेर्न सक्नुहुन्छ है साथीहरू, हेर्नुहोस् यस्तो हालत हाम्रो आमाले होइन, छोराबुहारीको कसैको सहारा नपाएपछि बाध्यताले आफ्नो पेट पाल्नको लागि भए पनि यस्तो गर्दै हुनुहुन्छ। मैले तपाईँहरू जो कोहीले सानो सहयोग गर्न सक्नुहुन्छ कमेन्ट मार्फत सहयोग गर्नुभयो भने आमाको हातमा मैले सहयोग पुर्याउने छु। तपाईँहरूले मैले गरेको यो काम कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ नजिकै एउटा बुढी आमा हुनुहुन्छ 72 वर्षको। यता नजिकै एउटा दिदी उताबाट आउनुभएको छ। दिदी के भन्न चाहनुहुन्छ मैले गरेको काम र उहाँलाई के सानो सहयोग गर्नुहोस् होइन?
सहयोग गर्नु राम्रो हो भाइ। अनि यस्तो अब अहिले प्रायः जति मान्छेहरूले के गर्छन् भन्दाखेरि अनि आमा बाउको पसिना हुने बेलासम्म, पैसा हुने बेलासम्म, आमा बासित पैसा हुने बेलासम्म मात्रै,
यसो भन्नु हजुरको भोइस आउँछ कि?
आमा बासित जति पैसा छ, धन छ, त्यति बेलासम्म मात्रै छोराहरूले, अहिलेको छोराहरूले अनि उ गरिराखेको छ क्या। त्यही हुने बेलासम्म आमा हो बा हो भन्छ, तर बासित आमासित पैसा सकिसक्यो भने त कहिल्यै पनि आमाले मलाई 10-10 महिनासम्म पेटमा राखिन्, हुर्काइन्।
हजुर ल ठिकै छ। यस्तो आमालाई हामीले सबैले सम्मान गरौँ। कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भनेपछि यो भिडियो मार्फत सहयोग गर्न सक्नुहुन्छ होइन? दिदी तपाईँ बाटोमा हिँड्दै आउनुभएको थियो, तपाईँले पनि राम्रो कुरा गर्नुभयो।
तर आमाको महत्त्व कहिले पनि बच्चाहरूले नबुझ्दो रहेछ भाइ त्यो त।
हो, त्यसैले साथी जो कोही पनि हामीले सामाजिक सञ्जाल मार्फत र प्रत्यक्ष अप्रत्यक्ष जो कोहीले पनि सहयोग गर्न सक्नुपर्छ। यस्तो बुढो आमालाई सबैले माया गरौँ। मैले सानो सहयोग थोरै भए पनि चिया बिस्कुट मैले चाहिँ अहिले आमालाई यो गर्मी मौसममा दिनेछु। तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ।